कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। यदि हजुरहरूलाई हेर्न मन छैन र हेर्ने मन छैन भने नहेरिदिनु होला, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्छु। मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। भाइरल हुन्छु, मैले सहयोग चाहिन्छ भनेर म त्यसरी भाइरल भएको पनि होइन। फुलपातीको धेरै धेरै याद आउँछ किन किन जीवन साथीको। बाबुले चाहिँ उसको अगाडि उसको बुवाको कुरा गर्यो भने कि उठेर हिँडिहाल्छ कि भने गाली गर्छ क्या, बुवाको कुरा नगर मेरो अगाडि भन्नुहुन्छ।
www.fewatimes.com.
उषाजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
अलि पछिल्लो समय एकदमै लोकप्रिय हुनुहुन्छ, तपाईँका धेरै गीतहरू सुन्नुभएको छ, खास तपाईँ लोक दोहोरी गीतहरूमा चाहिँ अलि रुचि राख्नुहुन्छ होइन? कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अहिलेसम्म त राम्रै प्रतिक्रिया पाइरहेछ दर्शक, हेर्ने दर्शकहरू सबैबाट होइन। अब कतिपय मान्छेहरूले नराम्रो पनि कमेन्ट गर्नुभएको छ है। मैले सहयोगको लागि म भाइरल हुन्छु भनेर भाइरल भएको पनि होइन। मेरो चाहिँ किनकि भने अलिकति गाउनलाई सबैले राम्रो भनिदिनुहुन्थ्यो, त्यही गाउने अवसर मिल्छ कि भनेर मैले अलिकति मिडियामा आएको पनि हो। तर म भाइरल हुन्छु, मैले सहयोग चाहिन्छ भनेर म त्यसरी भाइरल भएको पनि होइन। कति मान्छेहरूले कमेन्ट गर्नुभएको छ कि कोहीले भन्नुहुन्छ हातखुट्टा छ सधैँ छ, हो मैले हातखुट्टा, मेरो हातखुट्टा सधैँ छ त मैले गरेर खाइरहेको छु। मेरो हातखुट्टा नभए मैले बाबु नानी पाल्न सक्थेँ त होइन। मैले दुःखै गरेर आफ्नो दुःखै गरेर मैले पालिरहेको छु। तर पनि मान्छेहरूले यदि हजुरहरूलाई हेर्न मन छैन र हेर्ने मन छैन भने नहेरिदिनु होला, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्छु कि म चाहिँ। उहाँ हेर्ने नराम्रो नराम्रो कमेन्ट गरिदिनु हुने मान्छेहरूलाई चाहिँ कि कति नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ क्या कोहीले त। मैले सहयोग मागेको पनि छैन, म भाइरल हुन्छु भनेर मैले भाइरल भएको पनि होइन। म वास्तवमा भन्नुपर्दा होइन, म आफ्नो कला भएर अलिकति कला स्थान गाउने अवसर मिल्छ कि कतैबाट भनेर मात्रै मैले यसरी उ गरेको हो। तर पनि कमेन्ट नराम्रो नगरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ होइन। पछिल्लो समयमा मलाई देश विदेशमा सबैले चिनिरहनु भएको छ। म चाहिँ के भन्छु भने A1 टेलिभिजनको अमृतमान ओली दाईलाई चाहिँ धेरै धेरै सम्झिन्छु कि एकदम उहाँले गर्दा नि म सबैतिर चिनिरहेको छु होइन। अहिले सबै मान्छेले मलाई चिनिरहनु भएको छ, सबै मान्छेले भनिरहनु भएको छ होइन, राम्रो भनिरहनु। अमृतमान ओली दाईलाई चाहिँ उहाँले चाहिँ एक वचनमा आउनुभयो क्या, बोलाएको होइन। मेरो दिदीले गीत रेकर्ड गरेर पठाइदिनु भएपछि उहाँ एकै वचनमा आउनुभयो क्या। उहाँले गर्दा चाहिँ आज मलाई सबैले चिनिरहनु भएको छ, सबैले माया गरिदिइरहनु भएको छ। उहाँलाई चाहिँ म धेरै धेरै हृदयदेखिबाट एकदम धेरै सम्झिरहेको छु क्या उहाँलाई चाहिँ होइन। उहाँले गर्दा नि म आज यति सबैले चिनिरहनु भएको छ, सबैले माया गरिदिइरहनु भएको छ। अनि साथ उहाँसँग आउनुभएको साथ सँगै सँगै साइनिङ नेपालको भाइ अब प्रेम, उहाँलाई पनि धेरै सम्झिरहेको छु है। उहाँले पनि एकदम धेरै है सहयोग, उहाँको सहयोगले उहाँको साथले गर्दा नै मलाई सबैतिर चिनिने मौका पाएको छु आज होइन। तर म त्यही भन्छु अहिले चाहिँ।
तपाईँ एक प्रकारले अहिले लोकप्रिय हुनुहुन्छ, धेरैजनाले मन पराइरहनु भएको छ र खासमा भन्नुपर्दा तपाईँ अलिकति पीडामा पनि हुनुहुन्छ। तपाईँको श्रीमानले चाहिँ तपाईँलाई छोडेर जानुभएको, अलिकति आफ्नो श्रीमानले छोडेर गएको त्यो पीडा छँदैछ, त्यसमाथि कसैले नराम्रो कमेन्ट गर्दै गर्दा कस्तो महसुस हुँदो रहेछ? त्यो पीडाहरू बल्झिन्छ कि नै, के हुन्छ?
हुन्छ नि, धेरै पल्झिन्छ नि। मलाई खासमा मेरो श्रीमानले त्यस्तो पिट्ने कुट्ने गरेर छोडेको पनि होइन है। वास्तवमा भन्दा माया गर्दा गर्दै म धेरै बिरामी भयो होइन, धेरै बिरामी हुँदा हुँदै म त्यसरी छोडेको पनि हो होइन। तर कमेन्ट चाहिँ धेरै नराम्रो गरिदिनु हुँदा चाहिँ यति मन रुन्छ कि यति मन रुन्छ। म खासै त्यस्तो भाइरल हुन्छु भनेर आएको पनि त होइन नि होइन। धेरै कमेन्टमा कतिपय मैले हेरिरहेको छु भन्दा पनि मेरो म बिरामी चाहिँ धेरै बिरामी के छ, मैले कतिपय मिडियामाहरू पनि भनिरहेको छु।
तपाईँ बिरामी चाहिँ के बिरामी हुनुहुन्थ्यो?
सधैँ एउटै कुरा सुन्ने दर्शकहरूलाई पनि कति झ्याउ पनि लाग्न सक्छ होइन। त्यही बिरामी चाहिँ अब त्यस्तै बौलाउने, रुने, कराउने, पागल जस्तै हुने क्या, त्यस्तो धेरै बिरामी हुन्थेँ म। अहिले चाहिँ खासै देखेको छैन त्यो रोग। जस्तै नानी जति जन्म बढे जन्मेको जति भयो त्यति नै भएको छ। अहिले चाहिँ त्यस्तो देखेको छैन त्यो रोग।
अहिले चाहिँ तपाईँको छोराछोरीहरू पढ्दै हुनुहुन्छ, कहाँ कतिमा पढ्दै हुनुहुन्छ?
बाबु नानी अब प्राइभेटमा पढाउन त सकिएन होइन, सरकारी स्कुलमा यहीँ जनपथ, यहाँ कलङ्की मुनि जनपथमा पढाइरहेको छु सरकारीमा।
अनि कसैले तपाईँलाई सहयोग गर्नुभयो, कसैले त्यस्तो हेल्प गर्नुभयो? तपाईँ भन्न त भनिरहनु भएको छ कि मैले त्यस्तो सहयोगको लागि म भनेको छैन, तपाईँ आफै पनि गर्दै हुनुहुन्छ आफ्नो छोराछोरीको लागि। तर पनि आफ्नो हरेक बाबुआमाको चाहना हुन्छ कि छोराछोरीलाई राम्रो एजुकेसन दियो, शिक्षा दियो भन्ने हुन्छ। कसैले त्यस्तो सहयोग गर्नुभयो भने बोर्डिङमा पढाउने इच्छा छ, त्यस्तो केही छ?
इच्छा त कसलाई हुँदैन, कुन चाहिँ बाबुआमालाई हुँदैन र आफ्नो बाबु नानीको भविष्य राम्रो होस्, राम्रो कुन चाहिँ बाबुआमालाई चाहँदैन र? इच्छा त धेरै छ नि, तर बोर्डिङमा पढाउन आफू एक्लैले सक्दैन होइन। कतिपय मान्छेहरूले काठमाडौँमा आफ्नो लोग्ने अनि बुढाबुढीसँगै हुँदा त पढाउन सकिरहेको छैन, सरकारीमा पढाइरहनु भएको छ भने म त झन् एक्लो मान्छेले कसरी सक्छ र होइन बोर्डिङमा पढाउन? कुन चाहिँ बाबुआमालाई हुँदैन र? मलाई धेरै थियो तर सकिनँ मैले बोर्डिङ पढाउन, तर सरकारीमा पनि पढाइरहेको छु अहिलेसम्म। छ इच्छा त धेरै छ बोर्डिङ पढाउने, तर के गर्नु सकिनँ मैले बोर्डिङ पढाउन।
तपाईँका ती कुराहरू त हामी जोड्दै जानेछौँ। तपाईँ मिठो गीत पनि गाउनुहुन्छ होइन? अहिले पछिल्लो समय तपाईँ गीतको कारणले नै बढी चर्चामा हुनुहुन्छ। हामी गीत सुनौँ न यति बेला एउटा।
म विष्णु माझी दिदीको गीत गाउँछु है। मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी बिताउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हजुर,
तपाईँले गीत गाउन सुरु गरेको, तपाईँले गीत गाउँछु भन्ने लागेको चाहिँ कति भयो?
मैले गीत गाउन सुरु गरेको थिएँ बच्चामा 8-9 वर्षदेखि चाहिँ गाउँथेँ अलिअलि अलिअलि होइन। तर फ्याट्टै भन्नुपर्दाखेरि यस्तै धेरै नै गाएको चाहिँ जो श्रीमानसँग छुटेपछि चाहिँ म धेरै गाउने भएँ।
धेरै गाउनुहुन्थ्यो। तपाईँले चाहिँ गीत लोकगीत गाउनुहुन्छ होइन? त्यस्तो अब कसैले अफर गर्नुभयो भने त्यो गीत बजारमा सार्वजनिक गर्ने, आवाज दिने त्यस्तो इच्छा छ तपाईँको?
इच्छा धेरै छ मलाई, त्यो इच्छा एकदम धेरै छ। कसैले अवसर दिनुभयो भने, कसैले अवसर मिलाइदिनु भयो भने गाउने मलाई इच्छा छ।
के पनि कसैले त्यस्तो अवसर प्रदान गर्नुभयो भने फेवा टाइम्सबाट हामी त्यो तपाईँलाई पनि जानकारी अवश्य पनि गराउनेछौँ। तपाईँले खास नेपाली गीतहरू धेरै सुन्नुहुन्छ होला, लोकगीतहरू। तपाईँलाई मनपर्ने गायिका गायक को हुनुहुन्छ?
मलाई मनपर्ने गायिका गायिका भन्दा यो चाहिँ म भन्न सक्दिनँ, तर सबै मनपर्छु, तर सबै गायक सबै गायिका सबैलाई म मनपर्छ।
अलिक बढी गुनगुनाउनुहुन्छ।
अलि बढी गुनगुनाउनु चाहिँ विष्णु माझी दिदीकै गीत गुनगुनाउँछु मैले, अनि देवी घर दिदीको।
हजुर, के ठाउँ? ए देवीका।
मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, हे जिन्दगी नै धितो राखी मुटु पैँचो दिउ झैँ, ढाँटे भमरी जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हजुर,
पक्कै पनि यो फास्ट खाले गीत पनि राम्रो गाउनु हुँदो रहेछ। एकदमै खुसी लाग्यो। तपाईँ त अब एउटा गीत सिङ्गर बन्ने तपाईँको एउटा चाहना हामीले बुझ्न सक्छौँ होइन? तपाईँको त्यो स्वर, तपाईँको त्यो डेडिकेसन देखेर पनि तपाईँको आफ्नो छोराछोरीलाई चाहिँ भविष्यमा गएर के बनाउने चाहिँ इच्छा छ?
मेरो छोराछोरीलाई भविष्यमा गएर राम्रो मान्छे बनाउने, ठुलो मान्छे बनाउने धेरै इच्छा छ होइन। बाबु बाबु भन्छ, नानी भन्छ, म त डक्टर बन्ने मम्मी भन्छ है। बाबुको इच्छा चाहिँ प्लेन उडाउँछु म त मम्मी भन्छ, खालि त्यस्तो भन्छ। अब मैले सोचेको अब छैन, उनीहरूले जे बन्छु भने भविष्यमा त्यस्तै बनाउनु त कहाँ सकिन्छ र, आफूले खर्चले धान्न सकिँदैन। भविष्यमा जे होस् उनीहरूको राम्रो पढाइ, राम्रो शिक्षा दीक्षा दिने चाहिँ धेरै सोच गरिरहेको छु। भविष्यमा गएर राम्रो पढाउने, राम्रो बाटो देखाउनेमा मेरो इच्छा छ।
पछिल्लो समय भाइरलहरू धेरै भाइरल हुनुभएको गायक गायिकाहरू हुनुहुन्छ। तपाईँले त्यसरी भन्न त नमिल होइन, तपाईँले आफ्नो एउटा गीत गाउँदै गर्दा अलिकति श्रोताहरूले मन पराइदिरहनु भएको छ। तपाईँले गीत गाएर पछि राम्रो सिङ्गर बन्नुभयो भने त सजिलो होला नि है?
अब सजिलो नसजिलो अब त्यो अब अहिलेसम्म एउटा गीत रेकर्ड भएको छैन, त्यो त्यति बेला थाहा हुन्छ सजिलो असजिलो के भन्ने कुरा।
कसैले भन्नुभएको छ हामीले गीत रेकर्ड?
अहिलेसम्म कसैले भन्नुभएको छैन भन्दाखेरि चाहिँ त्यो के मिडिया, म त नाम पनि आउँदैन कि, त्यो एउटा भाइले भन्नुभएको थियो, गीत मैले बनाएको गीत थियो कि एउटा, मैले शब्दहरू मैले लेखेको थिएँ, खासै राम्रो त थिएन, जे होस् आफ्नै जीवनको त्यो गीत बनाएको थिएँ।
ए हजुर, तपाईँ आफै शब्दहरू पनि लेख्नुहुन्छ? हजुर।
उहाँले चाहिँ शब्दहरू गरिदिनु म निकालिदिन्छु भनेर भन्नुभयो, त्यो नामै आएन के मिडिया हो, नाम आएन। मैले
ए भनेपछि कसैले भन्नुभएको छ तपाईँलाई एउटा मिडियाले, त्यो तपाईँको शब्दमा लेखिएको तपाईँको आफ्नो जीवनसँग मेल खाने गीत कस्तो छ सुनौ न।
एउटै हुने थियो मेरो मन भो हाम्रो जीवन फुलपातीको, फुलपातीको धेरै धेरै याद आउँछ किन किन जीवन साथीको। हजुर यो चाहिँ गीत हो। अलि दिनदिनै गाएको भएर अलिक स्वर पनि पुर्याउन सकिरहेको छैन क्या।
तपाईँ अहिले काठमाडौँमा बस्न कति भयो तपाईँ?
म काठमाडौँमा बसेको अहिले 2 वर्ष, यो वैशाखले 2 पुग्यो।
तपाईँको जुन त्यस पछाडि तपाईँ काठमाडौँ आउनुभयो, त्यस पछाडि तपाईँको श्रीमानसँग भेट भएको छ कि छैन?
भेट यस्तो भेट भएको छ कि छैन भन्न, भेट भएको छैन भन्न पनि मिल्दैन, भेट भएको छ भन्नुपर्दाखेरि भेट भएर त्यस्तो कुराकानी भएको पनि छैन। तर मैले देख्न चाहिँ देखेको छु। बोलचाल त अब पहिलेदेखि नभएको, आँट पनि आएन बोलाउन, बोलेको चाहिँ छैन। काठमाडौँ आएर देख्न चाहिँ दुईचोटि देखेको छु मैले।
तपाईँको छोराछोरीहरू हुनुहुन्छ, छोराछोरीहरूले बुवा खै भनेर सोध्नुहुन्छ होला, त्यस्तो बेलामा याद आउँछ कि आउँदैन?
आउँछ नि, धेरै याद आउँछ, रुनु मन लाग्छ होइन। बाबुले त सोच्दैन है, बाबुले कुनै दिन पनि उसको बाबा कहाँ छ के छ भने उसलाई अब बुझ्ने भएपछि मामा घर बस्दामा अब सबैले मान्छेहरूले भन्यो नि त, गाउँको मान्छेहरूले भन्यो नि त, अब नानी त बुझिन्थेन त्यति होइन। बाबुले चाहिँ उसको बुवाको अगाडि उसको बुवाको कुरा गऱ्यो भने कि उठेर हिँडिहाल्छ कि भने गाली गर्छ क्या, बुवाको कुरा नगर मेरो अगाडि भन्नुहुन्छ भन्छ बाबुले चाहिँ। नानीले चाहिँ सोध्छ स्कुलमा, जस्तै उसको साथीलाई बाबाहरूले पुर्याउन आउँदा लिन आउँदा चाहिँ धेरै सोध्छ आएर मेरो बाबा, अनि मैले विदेश छ भनेर लगाइदिन्छु छोरीलाई। तर अहिले त छोरीलाई पनि थाहा भइसक्यो। अनि तर कतिपय मान्छेहरूले सोध्छ काठमाडौँ ठाउँमा होइन, कतिपय मान्छेहरूले बुढा छैन भनेर हेप्न पनि सक्छ, कतिपय मान्छेहरूले कति हेपेको पनि हुन्छ होइन, घुम्न जाउँ भन्छ, फिल्म हेर्न जाउँ, यस्तो यस्तो टाइप हुन्छ क्या। तर मैले चाहिँ जति पनि मान्छेहरूले सोध्यो भने म विदेश छु भनेर भनिदिन्छु। तर मेरो बाबु नानीले नै सोध्यो भने विदेश नै छ भनेर भन्छ क्या बाबु नानीले, बाबा सोध्यो भने कसैले।
अहिले पछिल्लो समयमा केही ऊहरूले पछिल्लो समय मिडियामा आउनुभयो, आफ्नो श्रीमानले छोडेको कुराहरू चाहिँ बजारमा आयो होइन, त्यो भिडियो हेरिसके पछाडि पछि विवाद पनि आयो। तपाईँको केसमा चाहिँ त्यो नहोस्, त्यस्तो विवाद हुने, त्यस्तो फोन गर्ने त्यस्तो केही भएछ कि छैन तपाईँलाई?
यस्तो भन्दाखेरि त्यो मेरो नम्बर जे होस्, नम्बर पाएपछि चाहिँ त्यस्तो फोन गरेर सताउने त छैन, तर पनि मिस कल चाहिँ क्याचे क्याचे चाहिँ त्यो चाहिँ आउँछ, तर कसैले त्यस्तो गर्नु भएको छैन अहिलेसम्म।
अन्त्यमा हामी कुनै गीत सुन्छौँ तपाईँलाई? तपाईँको
म देवी घरती दिदीको एउटा गीत गाउँछु नि त। थाहा छ मलाई रुनलाई हुँदैन, फेरि नपरी त्यसै मन रुँदैन, आँसु पनि तिम्रै याद बटुलेर झर्छ, तिमीलाई खुसी देखिन पाऊ तिम्रै खुसी मेरो हो, नत्र भने मैया बागी सधैँ रुनु पर्छ, रुनलाई हुँदैन फेरि नपरी त्यसै मन रुँदैन, आँसु बनी तिम्रै याद बटुलेर झर्छ, तिमीलाई खुसी देखिन पाऊ तिम्रै खुसी मेरो हो, नत्र भने मैया बागी सधैँ रुनु पर्छ, तिमीलाई देख्न तिम्रै खुसी मेरो हो, नत्र भने मैया बागी सधैँ रुनु पर्छ। हजुर यो देवीको दिदीको।
अन्तिममा दर्शकहरूलाई तपाईँलाई जसले माया गर्नुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा हुनुहुन्छ जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ धेरै कतिपय मान्छेले कल गरेर पनि भनिरहनु भएको छ होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने धेरै माया गरिदिइरहनु भएको छ है, अझै माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै यहाँभन्दा अलिक धेरै माथि हुन जान्छ, मेरो भोइस मन पराइदिनु होला, लाइक सेयर गरिदिनु होला भन्छु।
हस्, thank you.
हजुर धन्यवाद।
www.fewatimes.com.